नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 29 गते मंगलबार, सन् 2024 अगस्त 13 तारिक साउन शुक्ल पक्षको नवमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
34 पालिकामा पद रिक्त, मंगिर तेस्रो हप्ता उपचुनाव गर्ने गृहकार्य, निर्वाचन आयोगका पदाधिकारी र प्रधानमन्त्री बीच छलफल।
डेढ महिनादेखि शेयर बजार उकालो यात्रामा 40 दिनमा बजार पुँजीकरण 12 खर्ब रुपैयाँले बढ्यो। ढङ्ग पुर्याएर लगानी गरेमा कमाउने मौका, हल्लाकै भरमा लगानी गर्दा पैसा डुब्ने जोखिम।
यसमा अलिकति थोरै भए पनि सामान्य ज्ञान विवेक राखेर लगानी गर्दाखेरि नाफै नभइहाल्यो भने नि घाटै चाहिँ भइहाल्दैन।
भारतीय विदेश सचिवको भ्रमणको अवसरमा थप हवाई रूटदेखि पञ्चेश्वरको विषय उठान, व्यापार तथा पारवहन सम्बन्धी वार्तालाई निरन्तरता दिने बारे द्विपक्षीय कुराकानी।
ग्रिसको जंगलमा लागेको आगो एथेन्सको बस्तीतर्फ फैलियो। आगो निभाउन अन्तर्राष्ट्रिय सहयोगको आह्वान।
र एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा आज चर्च बोयज युनाइटेड र भुटानको पारो एफसी खेल्दै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Kathmandu forestry कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 98 430 57 471मा सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बीई आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
Phone number 01 53 80 445।
53 82 962।
काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले आउँदो मङ्सिरको तेस्रो हप्ता पालिकामा रिक्त जनप्रतिनिधिको चुनाव गर्ने गरी आन्तरिक गृह कार्यलाई अगाडि बढाएको छ। आयोगका पदाधिकारीले प्रधानमन्त्री केपी ओलीसँग हिजो भेटेर पालिकामा रिक्त पदको उपचुनाव तयारीबारे छलफल गरेका हुन्। प्रधानमन्त्रीले मङ्सिरमा पालिकाका रिक्त जनप्रतिनिधिको चुनाव गराउन उपयुक्त हुने सुझाव दिएपछि त्यसै अनुसार आयोगले काम अगाडि बढाउने भएको छ। छलफलमा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरू सहभागी रहेका थिए। आयोगले काठमाडौँ किर्तिपुर नगरपालिकाका प्रमुख सहित 34वटा रिक्त पद रहेको प्रधानमन्त्री ओलीलाई जानकारी गराउँदै ती ठाउँमा आउँदो मङ्सिरको तेस्रो हप्ता चुनाव गर्न उपयुक्त हुने सुझाव राखेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीले मङ्सिर 18 देखि 20 भित्र चुनाव गर्ने गरी तयारी गर्नुहोस्, अहिले नै मिति तोकिहाल्नु परेन, हामी छलफल गर्छौं भन्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले छलफलको निष्कर्ष सुनाउँदै भन्नुभयो, मिति पछि तोकिन्छ, तर हामी तयारीको गृह कार्यलाई अगाडि बढाउन 2-3 दिनभित्रै मतदाता नामावली प्रकाशन गरेर काम सुरु गर्छौं। जवाफमा प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी चुनावको मिति तय गर्न र चुनावलाई मितव्ययिता ध्यानमा राखेर मितव्ययिता अपनाउन आग्रह गर्नुभएको थियो। आयोगको तथ्याङ्क अनुसार पालिकामा नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 2, वडा अध्यक्ष 28 गरी 34 पद रिक्त रहेका छन्। आजका सबैजसो पत्र पत्रिकाले यो खबर छापेका छन्। हामीले नयाँ पत्रिका दैनिकबाट लिएका हौं।
केही दिन यता पुँजी बजार दैनिक जसो बढ्दै जाँदा नयाँ रेकर्ड बन्दै गएका छन्। सुनको मूल्य र अमेरिकी डलरको भावले नयाँ नयाँ रेकर्ड कायम गरे जस्तै सेयर खरिद बिक्री रकम पनि नयाँ उचाइमा पुग्दै आएको छ। सेयर खरिद बिक्रीमा अस्ति आइतबार अहिलेसम्मको उच्च कारोबार 25 अर्ब 77 करोड रुपैयाँ हुन पुगेको थियो। हिजो सोमबारको कारोबारले आइतबारको कारोबारलाई पनि उछिनेको छ। बजारमा हिजो 27 अर्ब 24 करोड रुपैयाँको सेयर किनबेच भएको छ, जुन ऐतिहासिक कारोबार रकम हो। कारोबार रकम मात्र नभएर हिजो सेयर बजारको आकार पनि बढेको छ। सेयर बजार पुँजीकरण 46 खर्ब 53 अर्ब रुपैयाँ पुगेको छ। पछिल्लो 1.5 महिनादेखि सेयर बजार बढेको बढै छ। लगानी गर्नेहरूले घाटा भयो भन्नु परेको छैन। सबैजसो कम्पनीको सेयर मूल्य बढ्दा कमाउनेहरू मात्र भेटिन्छन्। सेयर बजारमा अहिले उत्साह त छ, तर यही उत्साहमा अन्धाधुन्द लगानी गर्ने नयाँ र सोझा लगानीकर्ता भने फस्ने जोखिम पनि छ। बजार बढेको बेला कमाउने लक्ष्यसहित लगानी गर्नु ठिकै हो, तर आफूसँग भएभरको पैसा जस्तो पायो त्यस्तै कम्पनीमा लगानी गर्दा भने लगानी डुब्ने जोखिम पनि हुन्छ। साथी अर्जुन पोखरेलको रिपोर्ट।
यसमा अलिकति सचेत हुनुपर्छ। सेयर बजार भन्ने बित्तिकै वारवार पैसा आउने ठाउँ पनि होइन र पैसा जाने ठाउँ पनि होइन। यो दुइटै चाहिँ एकअर्काका परिपूरक जस्ता हुने भएको हुनाले हो हल्ला वर्ष वर्ष भनेको भरमा गइहाल्नु हुँदैन। थोरै भए पनि सामान्य ज्ञान विवेक राखेर लगानी गर्दाखेरि नाफै नभइहाल्यो भने नि घाटै चाहिँ भइहाल्दैन।
पुँजी बजारका जानकार ज्योति दाहालले भनेअनुसार सेयर बजार भनेको लगानी गरेपछि पैसा ओहिरिरहने ठाउँ पनि होइन, गएको गई हुने ठाउँ पनि होइन। तर कहिलेकाहीँ अरूको लहलहीमा लगानी गर्ने, स्वार्थ समूहले खेलिरहेको कम्पनीको सेयर किन्ने लगायतका गल्ती गरेमा भने घाटामा गएको गई पनि हुन सक्छ। अहिले बजार दिनदिनै बढेको बढै छ। पछिल्लो 1.5 महिनामा 32 दिन सेयर बजार खुलेकोमा 8 दिन मात्रै घटेको छ, बाँकी दिनमा बढेको छ। वित्तीय अवस्था निकै कमजोर भएका कम्पनीको भाउ पनि उकालो लागेको लागै छ। 1.5 महिना अघि दिनमा मुस्किलले 5 अर्ब रुपियाँको कारोबार हुने गरेकोमा अहिले दैनिक 27 अर्ब रुपियाँभन्दा धेरै पुग्न थालेको छ। 1.5 महिना अघि 32 खर्ब 53 अर्ब रुपियाँ रहेको बजार पुँजीकरण अहिले 46 खर्ब 53 अर्ब रुपियाँ हाराहारीमा पुगेको छ। 45 दिनमै 14 खर्ब रुपियाँ हाराहारी पैसा लगानीकर्ताले कमाएका छन् वा पोर्टफोलियोमा थपिएको छ। केहीले त अहिले सेयर बजारको लागि दसैँ आइरहेको भन्दै खुसी मनाइरहेका छन्। यस्तो अवस्थामा लगानी गरेर फाइदा नकमाए कहिले कमाउने भन्नेहरू एकातिर छन्। अर्कोतर्फ अर्थतन्त्रमा उल्लेख्य प्रगति भएको छैन, जता पनि निराशा मात्रै छ, तर बजार बढेर 2900 बिन्दु पार गरिसक्यो। कुन दिन बजार घट्ने हो र डुबिने हो भन्दै अन्यलमा रहेकाहरू पनि छन्। यस्तो अवस्थामा निकै चनाखो भएर लगानी गर्नुहोस् भन्नुहुन्छ नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरी।
तपाईँ इन्भेस्टर र ट्रेडर दुइटै हुनुपर्छ कि होइन। इन्भेस्टर भनेको लङ टर्म हेर्ने हो, ट्रेडर भनेको सर्ट टर्म हेर्ने हो होइन। अहिले चाहिँ भनौँ न जस्तै के भनिन्छ भन्दा 60-70% इन्भेस्टर हुनुपर्छ, 30% चाहिँ तपाईँ ट्रेडर हुनुपर्छ। हामीलाई चाहिँ आजको भोलि मूल्य बढेर खाइहालौँ भन्ने चाहिँ छ, त्यसले गर्दा पनि बजार यस्तो भएको हो। साना लगानीकर्ताहरू चाहिँ नि जो नयाँ प्रवेश गर्दै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ फस्न सक्नुहुन्छ कि रिटर्न नभएको कम्पनीमा भएको छ, तपाईँ लगानी गर्नुभयो भने ठिक छ, मैले एउटा डिसिजन गरेँ लगानी गरेँ, तर मेरो रिटर्नको मार्जिन कति हो एक्सपेक्ट गरेको त्योमा आएपछि म बेच्छु भन्नु पऱ्यो कि। त्यो गऱ्यो भने चाहिँ अलिकति मिनिमाइज होला। तर होइन 10,000 छ ल किनिदिउँ, फलानुले यति पुऱ्याउँछु भनेको छ, फलानुले चाहिँ यो बढ्छ भनेको छ भनेर किन्ने हो भने फसिन्छ। र यस्तो यो भनौँ न यस्तो यो पिरियड भनेको चाहिँ नि नवप्रवेशीहरू नै फस्ने बेला हो कि। अर्थतन्त्रले यसलाई सपोर्ट गरेको भए त केही थिएन।
सामाजिक सञ्जाल र विभिन्न समूहमा अब फलानु कम्पनीको सेयर बढाएर यति पुर्याउने रे भन्ने हल्ला भइरहेका हुन्छन्। हल्लाको पछि लागेर आफूसँग भएको सबै पैसा सेयरमै खन्याउने प्रवृत्ति पनि बढेको छ। अझ आफन्त, साथीभाइ, सहकारी तथा वित्तीय संस्थाबाट ऋण नै लिएर अन्धाधुन्द लगानी गर्नेहरू पनि छन्।
अहिलेको अवस्थामा ऋण काटेर सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुने बताउनुहुन्छ धितोपत्र बजारका जानकार ज्योति दाहाल।
ऋणबाट लिएर आएर हाल्नु चाहिँ एकदमै जोखिमै हो। भोलि के हुन्छ थाहा छैन, 2 दिन पछाडिको बजार अथवा 2 मिनटको पछिको कसैलाई थाहा हुँदैन। जुन हामीले सतही रूपमा बाहिर बढेको देख्न सकेका हुन्छौँ, त्यो वास्तविक नबढेर केही गडबड पनि भएको हुनसक्छ। त्यस कारणले गर्दा ऋण ल्याएर अझ महँगो ऋणमा ल्याएर चाहिँ सकेसम्म नहाल्नु बेस। आफ्नो सो आर्जनको पैसा यतिसम्म मलाई जाँदा केही हुँदैन भन्ने हिसाबले चाहिँ गर्नु ठिकै हो, ऋणै लिएर गर्नु चाहिँ बेठिकै हो।
हो, अहिले ढङ्ग पुर्याएर सेयर बजारमा लगानी गर्दा कमाउने बेला पनि छ, तर बजारको अलिकति पनि ज्ञान नभइकन लह लहैमा लगानी गर्दा पैसा डुब्न पनि सक्छ भन्नेमा सचेत हुनुपर्छ।
काया खैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफारहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाँगुनारायण भक्तपुरमा BE civil, B architect, civil and rural, computer, electric and electronics, electronics and communication engineering तथा BE civil for diploma holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा भदौ 1 गते।
थप जानकारीका लागि Nepal engineering college, Changunarayan 4, Bhaktapur.
Phone 01 52 21 001, 52 21 006, 98 4 10 98 2 96, 98 5 11 37 376।
वेबसाइट www.nec.edu.np।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 34 पालिकामा पद रिक्त, मङ्सिर तेस्रो हप्ता उपचुनाव गर्ने गृहकार्य, निर्वाचन आयोगका पदाधिकारी र प्रधानमन्त्रीबीच छलफल, 1.5 महिनादेखि सेयर बजार उकालो यात्रामा 40 दिनमा बजार पुँजीकरण 12 खर्ब रुपैयाँले बढ्यो, ढङ्ग पुर्याएर लगानी गरेमा कमाउने मौका, हल्लाकै भरमा लगानी गर्दा पैसा डुब्ने जोखिम लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपालले भारतसँग थप हवाई रूट सहित पञ्चेश्वर आयोजनाको बाँकी काम अगाडि बढाउने बारेमा छलफल गरेको छ।
भारतीय विदेश सचिव दुई दिने भ्रमणका क्रममा नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रूट उपलब्ध गराउन माग गरिएको छ। भारतीय विदेश सचिव विक्रम मिश्री र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाबीच नेपाललाई थप हवाई रूटको विषय उठान भएको हो। अहिले नेपालमा एउटा मात्रै हवाई रूट रहँदै आएको छ। उहाँहरूबीच द्विपक्षीय सम्बन्धका विविध पक्षहरूका साथै आर्थिक एवं विकास सहायता तथा आयोजनाहरू लगायतका विविध विषयमा पनि छलफल भएको छ। भेटका क्रममा मन्त्री डाक्टर राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रूटको उपलब्धताका लागि सचिव मिश्रीसँग कुराकानी गर्नुभएको थियो। मन्त्री डाक्टर राणाले नेपाल र भारतका सीमा क्षेत्र हुँदै आयात हुने तरकारी तथा फलफूलको गुणस्तर मापन सम्बन्धी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि पनि छलफल गर्नुभएको छ। पञ्चेश्वर आयोजनाका बाँकी काम अघि बढाउने बारेमा मन्त्री डाक्टर राणाले उठाउनु भएको छ। उहाँले पञ्चेश्वरको विषयमा धेरैजसो समस्या समाधान भइसकेका र बाँकी प्राविधिक समूह मार्फत अघि बढेर सम्बोधन गरिने विषयमा मिश्रीले आश्वासन दिनुभएको जानकारी दिनुभयो। मन्त्री डाक्टर राणाले टनकपुर बाँधको नहरमा पानी छोड्न, वाटगंगा खाँडो र राप्ती नदीको बाढी नियन्त्रण र जोखिम कम गर्ने सम्बन्धमा आवश्यक सहायता उपलब्ध गराउने विषयमा सचिव मिश्री मार्फत भारत सरकारसँग कुरा उठाउनु भएको छ। व्यापार तथा पारवहन सम्बन्धी वार्तालाई निरन्तरता दिनुपर्ने विषयमा पनि द्विपक्षीय कुराकानी भएको छ। भारतीय सहयोगमा सञ्चालित परियोजनाहरू र दुई देशका बीचमा भएका विभिन्न संयन्त्रहरूको बैठक छलफलहरूलाई निरन्तरता दिने विषयमा पनि छलफल भएको छ। यो खबर विभिन्न पत्र पत्रिकाले आज छापेका छन्। हामीले अन्नपूर्ण पोस्टबाट पढेका हौं।
यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हवाई इन्धन डिपो स्थानान्तरण गर्दा आर्थिक र प्राविधिक सहयोग गरिदिन भारतसँग प्रस्ताव गरेको छ। भारतको नयाँ दिल्लीमा आयोजित बिमस्टेक बिजनेस समिट 2024मा सहभागी उद्योग मन्त्री दामोदर भण्डारीले इन्डियन आयल निगम आईओसीको एभिएसन फ्युल स्टेसन अवलोकनका क्रममा यो प्रस्ताव गरेको मन्त्रालयका प्रवक्ता चण्डीप्रसाद घिमिरेले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग रनवे नजिकै रहेको हवाई इन्धन डिपो तत्काल स्थानान्तरण गर्नु आवश्यक छ। स्थानान्तरण गर्दा लागत अत्याधिक लाग्छ, मन्त्रालयका प्रवक्ता चण्डीप्रसाद घिमिरेले भन्नुभयो। मन्त्रीज्यूले डिपोको स्थानान्तरण गर्ने र त्यसका लागि भारतीय पक्षसँग आर्थिक तथा प्राविधिक सहयोग जुटाइदिन प्रस्ताव गर्नुभयो। पहिलो पटक आर्थिक र प्राविधिक सहयोगको कार्ड फालेका छौँ। छलफल अगाडि बढाउन आईओसी सकारात्मक देखिन्छ, उहाँले भन्नुभएको छ। कान्तिपुर दैनिकले खबर छापेको छ।
स्वास्थ्य मन्त्रालय मातहतका 17 संघीय अस्पतालले भीडभाड व्यवस्थापन र सेवा सहजतामा सुधार सुरु गरेका छन्। 3 साउनमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अस्पतालहरूमा हुने भीडभाड व्यवस्थापन र सेवा सुधारका लागि निर्देशन दिएसँगै यो निर्देशन कार्यान्वयन स्वरूप संघीय अस्पताल र प्रतिष्ठानहरूले सुधार सुरु गरेका हुन्। स्वास्थ्य मन्त्री पौडेलले अस्पताल र प्रतिष्ठानका प्रमुखहरूसँगको संयुक्त बैठकमा 9 बुँदे निर्देशन जारी गर्नुभएको थियो। यही निर्देशन कार्यान्वयन भएको भन्दै पहिलो चरणमा 17 संघीय अस्पतालले मन्त्रालयलाई प्रगति विवरण बुझाएका छन्। विवरण अनुसार 17वटा संघीय अस्पतालहरूले भीड नियन्त्रणका लागि विस्तारित स्वास्थ्य सेवा लागू गरेको, ओपीडी सेवाको समयावधि थप र सिफ्ट विस्तार, चिकित्सक राउन्ड तथा बिरामी भर्ना अथवा डिस्चार्ज बीचमा समन्वय, चिकित्सकको राउन्डको तालिका तय, डिजिटल प्रणालीहरूको अवलम्बन, अनलाइन दर्ता भुक्तानी जस्ता कार्य सुरु भएको छ। नयाँ पत्रिकाले खबर लेखेको छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरीको अवकाश उमेर पुनरावलोकन गर्न बनेको कार्यदलले 30 वर्षे सेवा अवधि हटाउन सुझाव दिएको छ। गृह मन्त्रालयका सहसचिव झक्कप्रसाद आचार्य नेतृत्वको कार्यदलले गृहमन्त्री रमेश लेखकलाई बुझाएको प्रतिवेदनमा 30 वर्षे सेवा अवधिको कुनै औचित्य नरहेको भन्दै हटाउन सुझाव दिएको हो। 148 पृष्ठ लामो प्रतिवेदनमा नेपालभित्र अन्य सरकारी कर्मचारीको अवकाशको उमेर र विदेशी देशहरू भारत, पाकिस्तानमा तथा केही युरोपियन मुलुकका कर्मचारीको अवकाश उमेरलाई समेत ध्यानमा राखेर प्रतिवेदनमा सुझाव दिएको छ। अहिलेसम्म भएका अध्ययनहरूले पनि 30 वर्ष सेवा अवधिलाई हटाउनु पर्ने देखाएको र त्यसै अनुसार आफूहरूले सुझाव दिएको संयोजक आचार्यले बताउनुभयो। नेपाल प्रहरी नियमावली 2071 अनुसार प्रहरीमा 3 तरिकाले अवकाशमा जाने प्रावधान विद्यमान रहेको छ। आजका सबैजसो पत्रपत्रिकाले यो खबर छापेका छन्। काया खैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ, हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
खाना पकाउने ग्यास सिलिन्डर प्रयोगमा सानो असावधानीले पनि ठूलो दुर्घटना हुन सक्छ।
त्यसैले
ग्यास सिलिन्डर किन्ने बेलामै सिल कस्तो छ भनेर जाँच गरौँ।
कुचिएको, पुरानो र मिति गुज्रिएको सिलिन्डर नकिनौँ।
सिलिन्डर, रेगुलेटर र पाइपमा गुणस्तर चिन्ह हेरेर मात्र किन्ने गरौँ।
ग्यास किनेर लैजाँदा र सकिएपछि फिर्ता गर्दा सिलिन्डर गुडाउने काम नगरौँ।
ग्यास सिलिन्डर बालेको बेलामा उनी, सिल्क जस्ता आगोले चाँडै टिप्ने लुगा नलगाउँ।
झ्यालढोका खुल्ला राखेर ग्यास बाल्ने गरौँ।
खाना पकाउने काम सकिएपछि रेगुलेटर बन्द गर्न नबिर्सौँ।
ग्यास चुलोको बर्नर सफा राखौँ। कम्तीमा हरेक 2-2 वर्षमा ग्यास सिलिन्डरको रेगुलेटर र पाइप फेरौँ।
ग्यास सिलिन्डर सकेसम्म खुला ठाउँमा राख्ने गरौँ।
रातो रङमा ग्यास बल्न थालेमा बन्द गरेर जाँच गरौँ।
ग्यासको गन्ध आएमा बल्ने कुरा टाढा राखौँ। बिजुलीको स्विच अन र अफ नगरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 014520224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सधैँजसो पर्यटकलाई जंगल सफारी गराउन व्यस्त रहने चितवनको सौराहाको बागमाराका हात्ती हिजो भने वनभोजमा सरिक भए। चिटिक्क पारेर सिँगारिएका सरकारी र निजी गरी 60वटा हात्तीलाई बागमारा मध्यवर्ती सामुदायिक वन कार्यालय छेउमा भेला गरिएको थियो। लहरै राखिएका स्टलमा हात्तीलाई मनपर्ने फलफूलदेखि खीर, सक्खर, धान, नुन लगायत परिकारको रास सजाइएको थियो। केही क्षणमै हात्तीले सिनित्तै पारेर खाए। 13औं विश्व हात्ती दिवसको सन्दर्भ पारेर हिजो हात्तीको वनभोज आयोजना गरेको हो सौराहाकै युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाले। सहकारीले हात्तीका लागि अघिपछि बिहान 1.5 देखि 3 क्विन्टल घाँस दिन्छ। त्यसपछि 1.5 क्विन्टल सक्खर, 15 किलो धान, 25 ग्राम नुन, 2 भारी हरियो खरमा धान पोको पारेर बनाइएका ससाना डल्ला अर्थात् कुची बनाएर खुवाउँछौं। एउटा वयस्क हात्तीले दिनभरमा खाने यही नै हो। चितवन निकुञ्जको सौराहा खोरसोरमा रहेको हात्ती प्रजनन केन्द्रका प्रमुख मनपुरन चौधरीले भन्नुभयो। निजी रूपमा पालिएका हात्तीको खानकी पनि यस्तै र यति नै परिमाणमा हुने गर्छ, तर हिजोको हात्ती खानकी अलि विशिष्ट रह्यो। पानीमा पकाइएको भेली र खीर हात्तीलाई मनपर्ने खाना हो। प्राय सुत्केरी हात्तीका लागि मात्रै खुवाइने खीर वनभोजमा हात्तीको मुख्य रोजाइमा थियो। बागमारामा हात्तीको वनभोज शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। ग्रिसको जंगलमा लागेको आगो राजधानी एथेन्सतर्फ तीव्र गतिमा फैलिएको छ। अस्ति आइतबारदेखि लागेको आगो फैलन थालेपछि जोखिमयुक्त क्षेत्रबाट हजारौं नागरिकलाई सुरक्षित ठाउँमा सारिएको बीबीसीले जनाएको छ। आगलागीको कारण एथेन्समा वायु प्रदूषण र तापक्रम बढेको छ। हावाको तीव्रतासँगै आगो 30 किलोमिटरसम्म फैलिएर बस्तीतर्फ सरिरहेको हो। एथेन्सबाट 20 किलोमिटर उत्तर पूर्वमा पर्ने बनराभासमा धेरै घरमा आगलागी भएको छ। सम्भावित क्षतिलाई ध्यानमा राखेर बालबालिका र सेनाका अस्पतालहरू खाली गराइएको छ। आगो निभाउन 670वटा दमकल परिचालन भएका छन्। सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि आह्वान गरेको छ र आह्वानसँगै फ्रान्स, इटाली, चेक गणतन्त्र र रोमानियाले आगो निभाउन ग्रिसमा विमान पठाएका छन्। ग्रिसमा पहिलो पटक यति ठूलो आगलागीको घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल खबर। नेपालको लिग च्याम्पियन चर्च बोयज युनाइटेडले एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको खेलमा आज भुटानको पारो एफसीसँग खेल्दैछ। यो खेल त्रिपुरेश्वरको दशरथ रंगशालामा बेलुका 6 बजे सुरु हुनेछ। चर्च बोयजमा नेपाली राष्ट्रिय टोलीका धेरैजसो सदस्य छन्। चर्च बोयजले झण्डै एक महिनादेखि यो प्रतियोगिताका लागि तयारी गरेको छ। पारो एफसीमा 3 पटक विश्वकप खेलिसकेका जापानका केइसुकी होन्डा सहित 11 विदेशी खेलाडी छन्। खेल अघि हिजो भएको पत्रकार सम्मेलनमा चर्च बोयज युनाइटेडका प्रशिक्षक बालगोपाल महर्जनले राष्ट्रिय टोलीबाट खेलेका खेलाडी बीच तालमेल मिलेको र यसले खेलमा प्रभाव ल्याउने बताएका छन्। भुटानमा लिग खेलिरहेको पारो एफसी अहिले शीर्ष स्थानमा छ। पारो एफसीका प्रशिक्षक पुष्पलाल शर्माले यसपटक राम्रो तयारी र बलियो टोली सहित आए पनि खराब मैदानका कारण चुनौती बन्न सक्ने बताएका छन्। पछिल्लो सिजन मछिन्द्र क्लबसँग नतिजा सुखद नभए पनि यसपटक आफ्नो टोली बलियो रहेको र चर्च बोयजलाई राम्रो चुनौती दिने उनको विश्वास छ।
अब केही खबर संक्षेपमा। सहकारी बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिले रकम अपचलनको विषयमा कैदीबन्दीसँग सोधपुछ गरेको छ। सहकारीको रकम अपचलनको आरोपमा कैदमा रहेकालाई सिंहदरबारमा बोलाएर हिजो आवश्यक सोधपुछ गरेको संसद सचिवालयका उपसचिव नुमराज खनालले जानकारी दिनुभयो। Civil saving and credit cooperative ठगीका अभियुक्त इच्छाराज तामाङ, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष Krishnabahadur Upreti, Kantipur saving and credit कोअपरेटिभका सञ्चालक हिमालयन विक्रम मल्ल ठकुरीलाई दिल्ली बजार कारागारबाट झिकाएर सोधपुछ गरिएको उहाँले जानकारी दिनुभयो। यसैगरी सुमेरु बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक सदस्य राजबहादुर सिंहलाई पनि सोधपुछ गरिएको छ र आज पनि अन्य सहकारीका अभियुक्तलाई बोलाएर सहकारीको रकम अपचलनको विषयमा छानबिन गरिने उपसचिव खनालले बताउनुभयो।
निर्वाचित जनप्रतिनिधिले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने कानूनी व्यवस्था छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार निर्वाचित जनप्रतिनिधिले पद धारण गरेको 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको सदस्यको नाममा रहेको चल अचल सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। तर यो कानूनी व्यवस्था कार्यान्वयन नभएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानून कार्यान्वयनका लागि पहल लिएको छ। तीनवटै सरकारका जनप्रतिनिधिहरूको सम्पत्ति सार्वजनिक नगरेको तर्फ नजर लगाएको अख्तियारले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न तीनवटै तहको सरकारलाई निर्देशन दिएको छ। मध्याह्न दैनिकले लेखेको छ।
मधेस समृद्धिको जीवनरेखा मानिने हुलाकी राजमार्ग अन्तर्गतको कमला नदी तर्न फेरि पनि डुङ्गाकै सहारा लिनु परेको छ। 12 वर्ष लगाएर लगभग निर्माण सम्पन्न भएर पैदल यात्रीका लागि खुला समेत गरिसकेको पक्की पुल भत्काएपछि बर्खामा कमला वारपार गर्न डुङ्गा मात्रै विकल्प भएको हो। 78 असार 17 गते निर्माणको अन्तिम चरणमा कमला नदीको पुलको स्पाम धसिएको थियो। त्यसयता सुक्खामा बाँसको पुल र बर्खामा डुङ्गाकै सहारामा मानिस नदी वारपार गर्दै आएका छन्। कमला पुल निर्माणका लागि दबाब दिन सिराहाका स्थानीय बुद्धिजीवीहरूले बिहिबार प्लेकार्डसहित प्रदर्शन समेत गरेका थिए। डुङ्गामा अडिएको मधेसको जीवनरेखा शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
बारामा माछा खाँदा एकै परिवारका 3 बालबालिकाको ज्यान गएको छ। सिमरौनगढ नगरपालिका 7 का झवानी टोलका नरेश रामका दुई छोरी 9 वर्षीय लालिमा र 7 वर्षीय पुष्पा तथा छोरा 5 वर्षीय कृष्णको ज्यान गएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सिमरौनगढका प्रहरी निरीक्षक नवीन राईका अनुसार शनिबार बेलुका आमाले पकाएको माछा र भात खाएर सुतेका बालबालिका अचानक बिरामी परेका थिए। राम परिवारले माछा भारतबाट आएका व्यापारीसँग किनेको थियो। नयाँ पत्रिकाले खबर छापेको छ।
र आउँदो संविधान दिवसमा राष्ट्रपतिबाट हुने कैद मिनाहाका लागि सुझाव मागिएको छ। असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले कैदीहरूको कैद मिनाहा गर्ने कार्यक्रम हुने भएपछि कैद मिनाहा हुने कैदीहरूबारे सुझाव माग गरिएको हो। पछिल्लो समय सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने कैद कट्टी तथा माफी मिनाहाको चरम दुरुपयोग बढेपछि कारागार व्यवस्थापन विभागले कैद मिनाहा पाउन लागेका कैदीहरूको सूची सार्वजनिक गरेर नागरिकको प्रतिक्रिया माग गरेको खबर हिमालय टाइम्सले छापेको छ। काया कैरनमा अब पालो उखानको।
मुठीको माखो थिचे मर्छ, छोडे उठ्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
34 पालिकामा पद रिक्त, मंगिर तेस्रो हप्ता उपचुनाव गर्ने गृह कार्य, निर्वाचन आयोगका पदाधिकारी र प्रधानमन्त्री बीच छलफल।
1.5 महिनादेखि सेयर बजार उकालो यात्रामा, 40 दिनमा बजार पुँजीकरण 12 खर्ब रुपैयाँले बढ्यो। ढङ्ग पुर्याएर लगानी गरेमा कमाउने मौका, हल्लाकै भरमा लगानी गर्दा पैसा डुब्ने जोखिम।
भारतीय विदेश सचिवको भ्रमणको अवसरमा थप हवाई रूटदेखि पञ्चेश्वरको विषय उठान, व्यापार तथा पारवहन सम्बन्धी वार्तालाई निरन्तरता दिने बारे द्विपक्षीय कुराकानी।
ग्रिसको जंगलमा लागेको आगो एथेन्सको बस्तीतर्फ फैलियो, आगो निभाउन अन्तर्राष्ट्रिय सहयोगको आह्वान।
र एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा आज चर्च बोइज युनाइटेड र भुटानको पारो एफसी खेल्दै।
र अन्त्यमा आजको कार्टुन रबिन सायमीले बनाउनु भएको कार्टुनमा दुईवटा दृश्य छन्। एकातिर देशको नेतृत्व गर्ने जिम्मेवारी पाएका नेताहरूको अवस्थालाई देखाइएको छ, उनीहरू गाडी घोडा महल जोड्न सफल छन्। अर्को दृश्यमा अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ रोजीरोटीका लागि देश छाड्ने युवाको जमात सँगै विदेशमा ज्यान गुमाएर बाकसमा फर्किनुपर्ने अवस्था पनि देखाइएको छ। अनि पहिलो दृश्यमा लेखिएको छ बङ्गला, दोस्रो दृश्यमा लेखिएको छ देश। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। पानी उमालेर या शुद्धिकरण गरेर मात्र पिउने गरौँ। नमस्कार।